स्यो कोइसपिकी फेरि यहाँनिर एउटा थोरै चाहिँ छोटो भिडियो फेरि म बनाउँछु, स्किप नगरिकन सबले हेरिदिनु होला। अनि बुझौँ के हामी कस्ता मान्छे रहेछौँ, के रहेछ, हामीलाई कसरी दबाइएको रहेछ, के रहेछ भनेर बुझौँ है त। यहाँ के भनेको छ भने यो मैले सबैले बुझ्ने भाषामा किन बनाएको भन्दाखेरि यहाँ मङ्गोलियनको कुरा छ, मङ्गोल कुरा यहाँनिर छ। म्लेच्छ मतवालीहरूको परिचय है। दैनिक ग्रन्थ तथा लेखकहरू आर्य भएको कारणले यहाँ आफैलाई देवता र मतवालीहरूलाई दानव तुल्याउनमा केही अनौठो भएन। वैदिक ग्रन्थमा उल्लेख गरिएको उनको सृष्टिको वृत्तान्तमा भने आर्य ऋषि महर्षिहरूले आफ्नो दाउ उच्च तहमा राख्नुको उद्देश्य से हामीले जान्नै पर्ने हो। यसरी आर्य र मङ्गोलियनहरूको वैमनस्यता छेपिँदै गयो र अन्ततोगत्वा घमासान युद्धमा परिणत भयो। श्रीमद्भागवत पुराणमा बताइए अनुसार जब देवताहरूलाई दानवहरूसँग युद्ध गर्न कठिन पर्यो, देवताहरूले अब यहाँनिर कुरो बुझिहाल्यौँ, देवताहरू भन्यो भने चाहिँ बाहुनहरू है, अनि दैत्यहरू भन्यो भने चाहिँ दानव भन्यो भनेपछि हामी मङ्गोलियनहरू। ल हेर्नुहोस् है, हरूले ठुलो षड्यन्त्र गरी समुद्र मन्थनको बहाना गरी सबै दानवहरूलाई भेला गरे। पछि चालाक आर्यहरूले मदिरा रक्सी तथा जाँड उन्मत्त गरी छल गरी दानवहरूलाई खुवाए। यसरी दानवहरू कमजोर भए, यिनीहरूको मनोस्थिति कमजोर भयो, एकतामा ह्रास आयो, आलस्यले स्थान पायो। यसरी आर्यहरू दानवमाथि प्रबल भए। दानव त हामी पो। ल हेर्नुहोस् है, यहाँ अर्धनिद्राको अवस्थामा रहेका अनेकौँ तथा अनौठो प्रथाको भारीले लादिएका दानवको संज्ञा पाएका यी मङ्गोलियनहरूको दृष्टि भर्खरै मात्रै खोलिँदैछ। तर हिन्दुस्तानदेखि बाहिरका मङ्गोलियनहरू हाम्रा पुर्खाहरूले ईश्वर भन्ठानेर पूजा अर्चना गरेका उपग्रहहरूमा पुगेर पनि आइसके। अब यो चाहिँ चिनलाई भनिएको। त्यहाँ त हावा पानी अक्सिजन केही छैन, उराट लाग्दो चारैतिर बन्जरै बन्जर नै बन्जर। हाम्रा पुर्खाहरूले पुजेका ईश्वरहरू त त्यस्ता पो रहेछन्। त्यहाँ एउटै पनि प्राणी छैन, न त त्यहाँ कोही रहन नै सक्छ। ल विचार गर त दानवहरूको बुद्धि। अब यहाँनिर के भयो भन्दाखेरि हामीले भजेको पुजेको, यानि हामीलाई भज्न पुज्न लगाएको है, हामीलाई म्लेच्छ भन्ने यसरी दर्जा दिएर हामीलाई दबाएर अनि यिनीहरूले हामीमाथि के गरेको, राज्य गरेको है। हाम्रो चेलीबेटीहरूलाई म अघि नै अर्को भिडियोमा मैले भनिसकेको छु हो, हाम्रो चेलीबेटीहरूलाई लिएर उनीहरूले राख्ने। अझ यहाँनिर चाहिँ त्यो दानको बारेमा पनि म केही भन्छु, फेरि अर्को भिडियो बनाउँछु, किनकि भिडियो चाहिँ फेसबुकमा चाहिँ भिडियो लामो अपलोड नहुने भएको कारणले गर्दाखेरि मैले के गरेको हो, यो छोटो छोटो एउटा सर्टकट मात्रै बनाइदिएको हो। यो चाहिँ के गर्नुहोस् भने चाहिँ सम्पूर्ण हेरेर आफ्नो चाहिँ मत राखिदिनु होला। धन्यवाद। यहाँनिर के छ भनेर कि म बार बार यो देखाउँछु, यी लेख्ने त फेरि बाहुनै हो नि, लेख्ने चाहिँ बाहुनै हो, माधव प्रसाद उपाध्याय। यता हेर्नुहोस्, यस्तो छ। मैले अर्को अन्तबाट म क्रिस्चियन भएको कारणले गर्दाखेरि अरूलाई निन्दा गर्ने, अरूलाई घटाउने, दबाउने, वैमनस्यता ल्याउने, जातिको बिचमा चाहिँ विभाजन गर्ने हिसाबले होइन। यो चाहिँ कस्तो भने यहाँ जे जस्तो लेखिएको छ त्यो चाहिँ मैले के गरेको, यो चाहिँ मैले बताइदिएको। धन्यवाद।